पुराना नेपाली गीत सुन्दा किन आँखा रसाउँछन्? हाम्रो बालपन र ती कहिल्यै नमेटिने यादहरू। कहिलेकाहीँ एउटा पुरानो गीत बज्छ अनि हामी केही बेरका लागि आजको जिन्दगीबाट हराउँछौँ। न अफिसको तनाव सम्झिन्छौँ, न मोबाइलको नोटिफिकेसन, न भोलिको चिन्ता। बस आफूलाई फेरि त्यही सानो बच्चा भएको पाउँछौँ, जहाँ साँझ पर्नासाथ घर फर्किनु पर्ने हुन्थ्यो। टेलिभिजन अगाडि परिवारसँग बसेर फिल्म हेर्न पाइन्थ्यो र रेडियोमा मनपरेको गीत बज्दा काम छोडेर गीत सुन्न मन लाग्थ्यो। अचम्म त के छ भने यी गीतहरू सुन्दा हामीलाई गीत मात्रै याद आउँदैन, एउटा समय याद आउँछ, एउटा घर याद आउँछ, आफ्ना मान्छेहरू याद आउँछन् र सबैभन्दा बढी आफ्नो बालपन याद आउँछ। आजभन्दा १८देखि २० वर्ष अगाडिको त्यो समय सायद हामीसँग धेरै कुरा थिएनन्, तर खुसी हुन धेरै कुरा चाहिँदैनथ्यो। एउटा टेलिभिजन, एउटा क्यासेट प्लेयर, रेडियो नेपालको आवाज र मनपर्ने नेपाली फिल्मको एउटा गीत, यति भए पुग्थ्यो। आज फेरि त्यही समयतिर फर्किँदैछौँ। आउनुहोस्, यादहरूको त्यो पुरानो सन्दुक खोलौँ। सबैभन्दा पहिले नारायण घाटैमा, फिल्म देवदूत। रमेश उप्रेती र विपना थापालाई त्यो गीतमा देख्दा हामीमध्ये कतिजनाले पहिलो पटक सोचेका थियौँ होला, ओहो, रमेश उप्रेती त डान्स पनि गर्दा रहेछन्। त्यो समय नेपाली फिल्मका हिरो भनेपछि फाइट, रोमान्स र डायलग मात्रै होइन, गीत बज्यो कि नाच पनि गर्नुपर्थ्यो र हामी टिभी अगाडि बसेर उनीहरूले जस्तै नाच्ने प्रयास गर्थ्यौँ। न स्टेप मिल्थ्यो न ताल, तर उत्साह चाहिँ 100%। त्यसपछि आउँछ एउटा कुरा चैनेजो ओके भेरी गुड, फिल्म सन्तानको माया। त्यो गीतको नाम मात्रै सुन्दा पनि सायद कतिपयलाई पुरानो टेलिभिजनको त्यो आवाज सम्झना आउँछ। त्यो समय गीत सुन्नु भनेको आज जस्तो मोबाइल निकालेर सर्च गर्नु थिएन। गीत कहिले बज्ला भनेर कुर्नु पर्थ्यो र मन परेको गीत बज्यो भने आवाज ठुलो नबनाऊ, गीत बजिरहेको छ। अब अलि प्रेमतिर जाउँ। सारङ्कोटैमा, दिलीप रायमाझी र सञ्चिता लुटेल। त्यो समयको प्रेम आजको जस्तो मेसेज, सिन, टाइपिङ यस्तो थिएन। त्यो बेला प्रेममा चिठी थियो, प्रतीक्षा थियो र भेट हुने आशा थियो। त्यसैले होला भन्नै सकिन जस्ता गीत सुन्दा प्रेम पनि अलि पवित्र, अलि सरल र अलि मिठो लाग्थ्यो। अनि अचानक तिमी हामी यसरी भेट भएको दिन, बाँझो खेतमा, राजेश हमाल र विपना थापाको त्यो जोडी। गीत बज्ने बित्तिकै त्यो समयको नेपाली फिल्मको संसार आँखा अगाडि आउँछ। राजेश हमालको त्यो व्यक्तित्व, त्यो लामो कपाल, त्यो हिँडाइ, त्यो डायलग, हामीलाई लाग्थ्यो हिरो भनेको त यस्तो पो हुनुपर्छ। त्यसपछि सुन्दरमा हो नि नारान, सुनैको धारा, फिल्म करण अर्जुन। यो गीतमा एउटा छुट्टै मौलिकता थियो। आजका गीतहरूमा धेरै कुरा सुन्न पाइन्छ, तर त्यो समयका गीतमा हाम्रो आफ्नै माटोको गन्ध आउँथ्यो। गाउँको बाटो, मेलापात, चाडपर्व, आफ्नै भाषा र आफ्नै संस्कार। गीत मात्रै होइन, हाम्रो समाज पनि गीतभित्र हुन्थ्यो। अब त कम्मर भाँच्ने पालो आयो। गुराँस फुल्दा बनै घमाइलो, फिल्म सुपरस्टार। भुवन केसी, सुस्मिता केसी, दिलीप रायमाझी। यो गीत बज्यो कि कसलाई चुपचाप बस्न मन लाग्थ्यो र? स्कुलका कार्यक्रममा यस्तै गीतमा नाच्ने साथीहरू सम्झिनुहुन्छ? कसैले स्टेप सिकाएको, कसैले ड्रेस मिलाएको, अनि कार्यक्रम सकिएपछि हाम्रो नाच कस्तो भयो भनेर एकअर्कालाई सोधेको। सायद त्यही नै हाम्रो बालपनको असल्ली खुसी थियो। त्यसै फिल्मको अर्को गीत मायाले बाँध्यो लौ रेशम। गीत सुन्दा अहिले पनि त्यो पुरानो नेपाली फिल्मको रङ्गीन संसार आँखा अगाडि आउँछ। त्यो बेला गीत हेर्नु भनेको गीत मात्रै हेर्नु थिएन। हिरो हिरोइनको कपडा, नाच, लोकेसन र वरिपरिका दृश्य सबै हेर्नु पर्थ्यो, किनकि त्यो बेला हाम्रो एन्टरटेनमेन्ट नै त्यही थियो। त्यसपछि माया नै माया छ तिम्रो नाउँमा, फिल्म जिन्दगानी। दिलीप रायमाझी र करिश्मा मानन्धर, यी जोडीहरू पर्दामा देखिँदा हामीलाई लाग्थ्यो नेपाली फिल्म भनेको यही हो। र गीत बज्यो भने कुनै न कुनै साथीले नाच्न सुरु गरिहाल्थ्यो। उकालीमा पछि पछि, फिल्म सम्झना। भुवन केसी र तृप्ति नाटकरको त्यो समय। पुराना गीतको सबैभन्दा राम्रो कुरा के थियो भने गीत सुन्दा गीतभन्दा बढी समय सुनिन्थ्यो। एउटा पुरानो आवाज अनि मनभित्रबाट आवाज आउँथ्यो, त्यो बेला म कहाँ थिएँ होला? अनि आउँछ नेपाली फिल्मको अर्को यादगार जोडी, राजेश हमाल र करिश्मा मानन्धर। मखमली माया दिउँला, फिल्म उपकार र तिम्रो मायाले के गर्यो, फिल्म यो मायाको सागर। यी गीतहरू सुन्दा हामीलाई केवल गीत याद आउँदैन, त्यो समयको नेपाली फिल्म उद्योगको पुरै एउटा युग सम्झना आउँछ। राजेश हमालको स्टाइल, करिश्मा मानन्धरको त्यो आकर्षण र पर्दामा उनीहरू देखिने बित्तिकै हामी टिभीको भल्युम बढाउँथ्यौँ। अनि फेरि राजेश हमालतिरै फर्क्यौँ। उकाली ओराली गर्दै, फिल्म सिमाना। यो गीत सुन्दा मन किन अलि भारी हुन्छ? सायद किनभने त्यो समयका गीतमा शब्दहरू केवल गीतका लागि लेखिएका थिएनन्, कथा भन्न लेखिएका थिए। हिराई थियो, सङ्घर्ष थियो, माया थियो, बिछोड थियो र जीवन थियो। फूलको डाली डालीमा, धीरेन शाक्य र मेलिना मानन्धर। फूल, प्रेम र त्यो पुरानो नेपाली फिल्मको मिठास। यस्ता गीतहरू सुन्दा कहिलेकाहीँ हामी आफैलाई प्रश्न गर्छौँ, हामी यति छिटो ठुलो कहिले भयौँ? हिजो जस्तो लाग्छ स्कुलको झोला बोकेर हिँडेको। आज त्यही गीत सुन्दा 18देखि 20 वर्ष बितिसकेको रहेछ। अब अलि शान्त बनौँ। हेर बतासले सुसिल्दै, फिल्म यो मायाको सागर। जल शाह र रमेश उप्रेती। त्यो समयको रोमान्स पनि कति सरल थियो है। न ठुलो डायलग, न ठुलो प्रडक्सन, बस एउटा सुन्दर धुन, दुईजना कलाकार र केही मन छुने शब्द। सायद त्यसैले ती गीतहरू अहिले पनि पुराना लाग्दैनन्। मलाई फुल्न देऊ, फिल्म समर्पण, वीरेन श्रेष्ठ र सज्जा मैनाली। यो गीत सुन्दा बालपनमा सुनेका ती अनगिन्ती गीतहरू सम्झिन्छन्, जुन गीतको अर्थ त्यति बेला पुरा बुझिँदैनथ्यो, तर पनि मन पर्थ्यो। ठुलो भएपछि मात्र थाहा भयो कति धेरै भावना लुकेको रहेछ ती शब्दभित्र। आकाशकी हौ तिमी चाहे, फिल्म समर्पण, सुशील छेत्री र सुमी खड्का। त्यो समयका गीतहरूमा एउटा इनोसेन्स थियो, प्रेम थियो तर हतार थिएन, भावना थियो तर देखावटी थिएन। अनि पुरा भयो सपना मेरो, फिल्म भन्नै सकिन, दिलीप रायमाझी र सञ्चिता लुटेल। यो गीत सुन्दा कसैलाई आफ्नो पहिलो क्रस सम्झना आउला, कसैलाई स्कुलको साथी, कसैलाई गाउँको त्यो पुरानो बाटो र कसैलाई सायद त्यो मान्छे जसलाई कहिल्यै आफ्नो मनको कुरा भन्न सकिएन। कसैलाई नसोधी तिमी मन पराए, फिल्म माया बसेछ, नवल खड्का र सञ्चिता लुटेल। कहिलेकाहीँ प्रेमको सुरुवात यस्तै चुपचाप हुन्छ, कसैलाई नभनी, कसैलाई नसोधी मनले कसैलाई आफ्नो बनाइसकेको हुन्छ। त्यो उमेरमा सायद हामीलाई प्रेमको अर्थ थाहा थिएन, तर गीत सुन्दा मन चाहिँ सबै बुझ्थ्यो। म तिमीलाई माया गर्छु, फिल्म अङ्गरक्षक, राजेश हमाल र जल शाह। यो गीत सुन्दा त्यो समयको नेपाली फिल्मको रोमान्स फेरि आँखा अगाडि आउँछ।
आज हामी एक क्लिकमा गीत सुन्छौँ, तर त्यो बेला एउटा गीत मन पर्यो भने क्यासेटमै रिवाइन्ड गरेर फेरि फेरि सुन्थ्यौँ। एकै गीत कति पटक सुनियो, गन्ने कुरा नै थिएन। अनि धर्किन्छौ मुटुमा होला, फिल्म लहना, निरुता सिंह र उत्तम प्रधान। यो गीतसँग सायद धेरैको आफ्नै एउटा कहानी जोडिएको छ, किनकि पुराना गीतहरूको सुन्दरता यही हो। गीत एउटै हुन्छ, तर याद सबैको फरक हुन्छ। मायालुको माया मिठो, फिल्म सुपरस्टार, भुवन केसी र सुमी खड्का। यी गीतहरू सुन्दा पुरानो नेपाली फिल्मको त्यो रमाइलो संसार फेरि फर्किए जस्तो लाग्छ। त्यो समयको म्युजिक, त्यो अभिनय, त्यो नाच, सबैमा एउटा छुट्टै अपनापन थियो। अनि कसरी बिर्सन सकिन्छ? बगैँचामा नजाऊ तिमी, फिल्म सुख दुःख, श्रीकृष्ण श्रेष्ठ र झरना थापा। श्रीकृष्ण दाईको त्यो सरल मुस्कान, उहाँलाई पर्दामा देख्ने बित्तिकै मनमा छुट्टै किसिमको अपनापन आउँथ्यो। सायद त्यसैले उहाँका गीतहरू आज पनि सुन्दा मनभित्र कतै चसक्क हुन्छ। र प्रेमको कुरा गर्दा यो गीत छुटाउनै मिल्दैन। फुलको थुङ्गा हौ कि, फिल्म ए मेरो हजुर, श्रीकृष्ण श्रेष्ठ र झरना थापा। यो गीत सुन्दा कतिजनाको पहिलो प्रेम सम्झना आउँछ होला। सायद त्यो स्कुलको क्रस, सायद पहिलो पटक कसैले तिमी राम्रो छौ भनेको दिन, वा सायद त्यो मान्छे जसलाई समयले टाढा लग्यो। आज मन उडेर भाग्छ, फिल्म माया बसेछ, नवल खड्का र रेखा थापा। यो गीतमा आउने गाउँलेपन, खुला वातावरण, त्यो प्राकृतिक फिल, आज करोडौं खर्च गरेर बनाइएका महँगा सेटहरूमा पनि त्यो पुरानो स्वाद भेट्न गाह्रो हुन्छ, किनकि त्यो बेला गीतमा सजावटभन्दा बढी जीवन हुन्थ्यो। अनि आज 12 हाते पटुकीको, फिल्म मुगलान, झरना थापा र दिलीप रायमाझी। यो गीत सुन्दा हामीलाई नेपालको गाउँ सम्झना आउँछ, आँगन सम्झना आउँछ, चाडपर्व सम्झना आउँछ, आफ्नो गाउँमा देखेका ती पुराना दृश्यहरू सम्झना आउँछन् र सबैभन्दा ठूलो कुरा, आफ्ना मान्छेहरू सम्झना आउँछन्। सिरिरी बतासै चल्यो लाइलाई, फिल्म बन्दकी, दिलीप रायमाझी र निरुता सिंह। नाम मात्रै सुन्दा पनि मनमा एउटा पुरानो धुन बज्न थाल्छ। त्यो धुनसँगै पुरानो घर, पुरानो टिभी, पुरानो कोठा र परिवारसँग बसेर गीत हेरेको दृश्य सबै एकैपटक फर्किन्छ। अनि अन्त्यतिर आउँदा गैरी खेतको, फिल्म प्रेमपिण्ड। प्रेमपिण्ड बालकृष्ण समको नाटकमा आधारित यादव खरेलद्वारा निर्देशित त्यो फिल्म। सरोज खनाल, सन्नी रौनियार र मेलिना मानन्धर र निर शाह जस्ता कलाकारहरूको अभिनय। यी पुराना नेपाली फिल्महरू हाम्रो मनोरञ्जन मात्रै थिएनन्, हाम्रो समयका साक्षी थिए। अब एकछिन सोच्नुहोस् त, आज हामीसँग पहिलेभन्दा राम्रो मोबाइल छ, ठुलो टिभी छ, हाई डेफिनेसन भिडियो छ, स्ट्रिमिङ छ, एक क्लिकमा संसारभरका गीत छन्। तर किन एउटा पुरानो धुलो लागेको क्यासेटको गीतले हामीलाई यति धेरै भावुक बनाउँछ? किन एउटा पुरानो धुन सुन्ने बित्तिकै आँखा रसाउँछ? किनकि हामीलाई गीतको याद आएको होइन, हामीलाई आफू नै याद आएको हो। त्यो पुरानो आफू जसलाई भोलिको चिन्ता थिएन, जसलाई पैसा कमाउन हतार थिएन, जसलाई जिन्दगी यति जटिल छ भन्ने थाहा थिएन। सानो कुरामै खुसी हुने, टेलिभिजनमा आफ्नो मनपर्ने गीत आउँदा खुसी हुने, क्यासेटमा मनपर्ने गीत बज्दा फेरि रिवाइन्ड गर्ने र स्कुलको कार्यक्रममा हिरो हिरोइनको स्टेप नक्कल गर्दै नाच्ने त्यो बच्चा आज कहाँ छ होला? सायद ऊ हामीभित्रै कतै छ।
त्यसैले त यी गीतहरू बज्दा हाम्रो आँखामा आँसु आउँछ। दुःख भएर होइन, समय फर्केर नआउने भएर, हामीले त्यो बालपन फेरि बाँच्न नसक्ने भएर। तर एउटा राम्रो कुरा छ, समय फर्किँदैन, तर याद फर्किन्छ। एउटा गीतले, एउटा धुनले, एउटा पुरानो फिल्मले हामीलाई केही मिनेटका लागि फेरि त्यही बालपनमा पुर्याइदिन्छ। त्यसैले होला पुराना नेपाली गीतहरू हामीलाई केवल मन पर्दैनन्, हामी तिनलाई मनैदेखि माया गर्छौँ, किनकि ती गीतहरूमा हाम्रो आवाज छ, हाम्रो हाँसो छ, हाम्रो परिवार छ, हाम्रो गाउँ छ, हाम्रो पहिलो प्रेम छ, हाम्रो स्कुल छ र हाम्रो बालपन छ। अब तपाईँलाई एउटा कुरा सोधौँ। यी 30 गीतमध्ये तपाईँलाई आफ्नो बालपनमा सबैभन्दा धेरै फर्काउने गीत कुन हो? गीतको नाम मात्र होइन, त्यो गीतसँग जोडिएको एउटा सानो याद पनि कमेन्टमा लेख्नुहोस्। सायद तपाईँको एउटा याद पढेर कसैको पनि आफ्नो पुरानो दिन सम्झना आउला। म हुँ सुरेश बोहरा। यस्तै पुराना गीत, पुराना फिल्म र कहिल्यै नमेटिने यादहरूसँग फेरि अर्को भिडियोमा भेटौँला। भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरेर सुरेश बोहरा च्यानललाई माया गरिदिनुहोला। अनि कहिलेकाहीँ पुरानो गीत सुन्दा आँखा रसाएछ भने आँसु पुस्न हतार नगर्नुहोला, किनकि त्यो आँसुमा सायद तपाईँको सबैभन्दा सुन्दर समय लुकेको छ। फेरि भेटौँला। नमस्ते।